जुत्ता यहाँ पो रहेछ। अब यिनको जुत्ता लुकाएपछि कसरी जाँदा रहेछन् बाटोको मिटिङमा, म पनि हेर्छु। अब चाहिँ जुत्ता भित्र लगेर लुकाइदिन्छु। कसरी जाँदा रहेछन् बाटोको मिटिङमा। एक दिन होइन, दुई दिन होइन, सधैँ लखर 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 हिँडेका छन्।
मिना, ए मिना, ल म मिटिङमा हिँडेँ है।
हजुर,
फेरि त्यो विपक्षी पार्टीको मान्छेहरूले एकलौटी रूपमा निर्णय गर्छन्।
कसैको नभएको पार्टी, कसैको नभएको मिटिङ, जति जनताको सेवा गरे पनि कहिले जस पाउने होइन, किन जानु पर्यो?
मलाई अरूको सेवा गर्नुमै खुसी लाग्छ त, तँलाई चाहिँ के को टाउको दुखायो भने? अनि म यो आफ्नै पसिनाको कमाइमा खुसी हुने मान्छे हो। दुनियाँको ठगेर खाएर खुसी मिल्दैन मलाई। ल म गएँ अब।
म जानु दिन्न। तिमी आज मसँग खुरुक्क मेन पावर जाने, अरू कुरा मलाई थाहा छैन।
त्यही त हजुर महारानीले भनेको मानिहाल्नु पर्ने। फेरि उहाँ बाटोको मिटिङमा सबैजना पुगिसक्यो होला। आफू भने जति बेला निस्क्यो त्यति बेला यहाँ अवरोध गरेर साइड साइड बिगारिदिन्छ। हो, काम नबनेको छ नि, यही कारणले गर्दा हो।
के को साइडको कुरा, सधैँ लखर लखर डुलेर हिँड्नेलाई राम्रो काम गर्ने दिमाग छैन, अझै साइडको कुरा।
तेरो यो सधैँको किचकिचले मेरो कान पाकिसक्यो। फेरि हिँड्ने बेला मोबाइल खोसेर तनाव नदे है मलाई।
दिन्न म,
हेरै, तेरो यो बानी मलाई पटक्कै मन परेन नि।
कतै जाने होइन त्यहाँ, मैले भनेको ठाउँमा जाने भएदेखि दिन्छु, नभए सम्झिने पानी छम्किने।
पानी सानी छम्किने होइन, यो मोबाइल मात्रै नदिएन फेरि। तँलाई मैले के छम्काउँछु मलाई मात्रै थाहा छ फेरि।
दिन्न भनेपछि दिन्न दिन्न, तिमीले छम्काउने तम्काउने भनेको त्यही रक्सी मात्र त हो।
ए भनेपछि त मोबाइल दिन्न छैन त?
दिन्न, के गर्छौ?
ओहो गौतम सर नमस्कार। ल भयो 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 भयो, ल्याङ नगर, म गर्छु।
मैले अहिले त मेरो हातबाट मोबाइल झुक्याएर लिएर गयो, भरे त म चाहिएला नि, त्यत्तिखेर मैले जानेको छु।
सरी, आज म मेरो घरको अवस्थाले गर्दा विदेश जाँदैछु। सधैँ तिमीलाई विदेश नजाऊ भनेर सम्झाउने म आज आफै जाँदैछु। सोचेको थिएँ तिमीलाई नभनी जान्छु, तर यो मन मान्दै मानेन। जिउँदै फर्केछु भने फेरि भेट होला, बाकसमा फर्केछु भने हाम्रो बाँकी कथा अर्को जुनीमा पुरा गरौँला। Good bye Surya, take care. म बस चढिसकेँ, बेलुका 10 बजेको फ्लाइट छ। भेट्न मन छ भने एयरपोर्टमा बिदाई गर्न आऊ। के रे के रे, तिमी विदेश जाने रे?
के गरौँ त, देशमै केही गर्छु भनेर ऋण खोजी खोजी सहरमा गएर त्यत्रो पढेँ, कतै अवसर पाएन। हामी नेपालीको पहिलो र अन्तिम विकल्प भनेकै विदेश रहेछ।
एक दुई ठाउँमा अवसर नपाउँदैमा हार मान्नु हुँदैन। तिमी जस्तो पढे लेखेको युवा यही देशमा बस्नुपर्छ।
मलाई उल्टै विदेश जानु हुँदैन, जे गरे नि आफ्नै देशमा गर्नुपर्छ।
आफ्नै देशको माटोमा सुन फलाउनु पर्छ भन्नेले आज 81 मेरो फ्लाइट छ भन्दैछ। के गर्ने त अब? आफूसँग काठमाडौँसम्म जाने भाडा पनि छैन। बरु कतै सरसापट मागेर भए पनि एकपटक रबिनालाई त भेटेरै छाड्छु।
आमा, मेरो ब्याङ्कमा सानो काम छ, एकैछिन गएर आउँछु, हजुर सजिलै बसिराख्नु ल।
धन्यवाद, नमस्कार।
नमस्कार। के काम पर्यो यस्तो संसार मफा गर्दै आइरहेछ, मृगलाई बाघले खेदे जस्तो? के पर्यो बाबु तिमीलाई?
धन्यवाद, एउटा सानो काम थियो, त्यही भएर हजुरलाई भेट्न आएको।
के काम थियो त्यस्तो?
धन्यवाद, म तुरुन्त काठमाडौँ जानुपर्ने भयो, त्यही भएर काठमाडौँसम्म जाने खर्च दिनुहुन्छ कि भनेर आएको। बरु म काठमाडौँबाट फर्केपछि हजुरको खेतमा काम गरिदिन्छु नि।
पैसा त माइस केटा, कुरा यस्तो छ, पैसा जति जम्मै ब्याङ्कमा डलरमा छ। हुन त तँलाई के थाहा, मेरो कारोबार भने जम्मै डलरमा हुन्छ। हिजो छोराछोरीले पैसा नपठाऊ नपठाऊ भन्दा भन्दै अस्ट्रेलियाबाट डलर पठाइदिएछन्, फेरि जेठाले क्यानाडाबाट पैसा पठाइदिन्छु भनेछ। ए साथी, तँलाई किन पैसा चाहियो बाबु?
काठमाडौँसम्म जाने अर्जेन्ट काम पर्यो, त्यही भएर हो। धन्यवाद।
हेर बाबु, काठमाडौँ जाने कुरा नगर, जाने भए अमेरिका, अस्ट्रेलिया, क्यानाडा जाने कुरा गर, तब पैसा दिन मजा आउँछ। अहिले चाहिँ मेरो ब्याङ्कमा काम छ, अहिले हिँडेँ म।
बस बाबु बस।
कहाँ जाउँ, के गरौँ, कसो गरौँ, कसलाई भनौँ जस्तो भइरहेको थियो। यो ठुलबाउलाई बाटोमै भयो। खै भनौँ कि नभनौँ, भनौँ भने आफ्नै परिवारको कुरा गरे जस्तो, नभनौँ भने यो बुढीको व्यवहारले गर्दा टेन्सन भइरहेछ यार। बुढा फेरि फोनमा बिजी रहेछ। होइन, एकचोटि सोध्छु के भन्दो रहेछ।
तपाईँको अब कम्पनीतिरको काम गर्नुपर्ने, छुटको अवधि थोरै छ, छिटै आउनु होला ल, अनुकूल मिलाएर आउनु ल। ल ल ल ल।
ठुल्बा नमस्ते।
नमस्ते, के छ हालखबर
खै ठुल्बा के छ भन्नु, म त सानो सल्लाह गरौँ कि भनेर हजुरसँग।
बाबु? के सल्लाह थियो त्यस्तो भन्नुहोस् त।
खै ठुल्बा भनौँ कि नभनौँ, भन्दा पनि लाजै मर्दो कुरा।
होइन, के समस्या थियो त्यस्तो भन्न किन गाह्रो मानेको, लाज मानेको? भनेपछि पो समस्या समाधान हुन्छ बाबु।
खै ठुल्बा मै अभागी हो कि मेरो कर्मै खोटो हो कि केही काम बन्दैन। अरू भन्दा नि बुढीले पो तनाव दिन थालिसक्यो, खालि विदेश मात्रै भन्छ।
त्यो त राम्रो कुरो हो नि बाबु, विदेश गएर त धेरै पैसा कमाउनु, राम्रो बन्नु त राम्रो कुरो हो नि। विदेशमा गएर मेरा छोराछोरीले कति प्रगति गरेका छन् हेर त।
हुन त हो कि ठुल्बा, तर मेरो बुढी जस्तो जिद्दी र घामडा आइमेछ नि यो संसारमा सायदै नहोला ठुल्बा।
ए त्यसो भए तिम्रो र तिम्रो श्रीमतीको ग्रह नमिले जस्तो छ। गाउँमा कुनै एउटा सुशील केटी हेरेर बिहा गर, त्यसै ग्रहले तिम्रो राम्रो हुन्छ कि?
त्यसो गर्दा त झन् अप्ठ्यारो पो पर्ला कि ठुल्बा, त्यस्तो त नगरौँ होला।
तिमीलाई राम्रो सल्लाह दिँदा के अप्ठ्यारो पर्यो? राम्रो गर्नलाई त गर्नु पर्यो नि। म त हिँडेँ ब्याङ्क जानु छ।
ए यो बुढाको कुरा सुनेर त झन् टेन्सन पो भयो त हौ। के गर्ने होला त अब? बरु त्यो लाउरे भाइ पो कता छ हौ, त्यसलाई पो भेट्न जानु पर्यो बरु।
ओहो गौतम सर नमस्कार।
नमस्कार सूर्य, नमस्कार। होइन कता हो हतारिँदै?
कता हुनु सर, म त एकदम तनावमा छु, अर्जेन्ट काम परेर हजुरलाई भेटाउँ कि भनेर आएको।
ए के पर्यो त्यस्तो, के थियो र?
खोइ सर, हजुरसँग एउटा सानो सहयोग मागौँ भनेर आएको।
के पर्यो त त्यस्तो? म त यहाँ सब्जीमा अलिकता यो भिटामिनहरू राखौँ भनेर चाहिँ लगाइरहेको थिएँ। भन्नु न त के पर्यो त्यस्तो?
के हुनु र सर, यो देशमा युवाहरूलाई के नै हुन्छ र? गरिबी, बेरोजगारी, अभाव जस्तै नेपाली लाखौँ युवाहरू विदेशिन बाध्य छन्। म नि त्यस्तै त हो नि सर।
समस्या आउँछ नि, हाम्रो देश नै त्यस्तै छ। दक्ष शिक्षित योग्यता भएकालाई त यो देशमा राख्नै चाहँदैन। तर सूर्य, तिमी जतिको मान्छे यो देशमै बस्नुपर्छ, समस्यासँग त जुझ्नुपर्छ सूर्य। जस्तै मलाई हेर, मैले विदेशको भन्दा बढी त मैले यहीँ कमाइरहेको छु।
सबैलाई तपाईँको जस्तो नहुने रहेछ सर। यहाँ बसेर मैले केही काम देखिनँ। जसरी भए पनि मलाई विदेश पठाइदिनु पर्यो सर।
हेर सूर्य, तिमी आवेगमा आएर यस्तो निर्णय नगर। पहिला देशमै बसेर केही गर्ने प्रयास त गर। किन आजकलका युवाहरू विदेशीको गुलामी बन्न यति तयार हुन्छन्? यहाँ गर्दा पनि केही भएन भने अनि विदेश भनेको त लास्ट अप्सनमा छँदैछ नि।
हामी युवाहरू यो देशमा बसेर आफ्नो भविष्य सुनिश्चित गर्न सक्दैनौँ सर। मलाई जसरी भए नि विदेश पठाइदिनुहोस्। यदि सक्नुहुन्न भने म अरू कसैलाई भन्छु। मलाई कुनै पनि हालतमा विदेश जानु छ सर।
सबैलाई विदेश जानुपर्ने, सबैलाई विदेश जानुपर्ने, देशमै सानोतिनो काम गर भन्दा लाज हुन्छ। उता गएर चाहिँ टोयलेट सफा गर्नसम्म पनि राजी हुन्छन्। के भन्ने अब, जानेलाई नजाऊ भन्न नसकिने रहेछ। ल जाऊ जाऊ भाइ।
किन टोलाउनु भएको सर हजुर?
ए होइन होइन, असरी भन त।
के सक्नुहुन्न हजुरले? सक्नुहुन्न भने म अरू कसैलाई भन्छु नि।
होइन नसक्ने भन्ने कुरा होइन, पहिला जानलाई पहिला पासपोर्ट त चाहियो नि। पासपोर्ट त बनाएको छ नि।
पासपोर्ट त छ सर।
ल पहिला पासपोर्ट लिएर आउनु, अनि त्यसपछि कुरा गरौँला है।
हस् हुन्छ सर, अहिले म जान्छु नि त।
ल ल ल ओके, ल ल। के भन्ने अब, नगई नछोड्नेलाई के फरक पर्छ, पठाइदिने हो। यो गाउँमा अब यसै गरी गरी सबै युवा बितिसके, कतिलाई रोकेर रोक्न सकिन्छ? सबैलाई बाहिरै जाने इच्छा छ।
दिदी, ओ दिदी, यो घर होइन रहेछ, के हो दिदीको? ए होइन, यही हो। ढोका पनि लाउनु भएछ, कहाँ जानु भएछ दिदी? झन् सरप्राइज दिउँ भनेको। को रहेछ भनेको त भिनाजु पो हुनुहुँदो रहेछ। भिनाजु, ओ भिनाजु, भो भिनाजुको निदा नि हो रहेछ। यत्रो बोलाउँदा पनि नसुन्ने, किन झस्काउने होला? पानी फालिदिनु पर्छ।
ए सुमन नवीन भयो गुरु मार्गे।
भिनाजु म हो कि साली हजुरको? कसलाई मार्ने?
ए साली नानी पो
अनि त
कति बेला आयो?
भर्खरै आएको नि, सरप्राइज दिउँ भनेको ढोका लगाएको रहेछ।
बस
भिनाजुको निदा नि हो रहेछ।
नजिस्काउन साली, मैले सुन्नु क्या कति बेला आयो?
अघि नै आएको नि, हजुर सुतिराख्नु भएको थियो।
ए हो र, दिदी कता गइछ? तिमी आएको देखेर गाउँतिर गइछ कि क्या हो?
के भन्नुभएको? म आउँदा नै हुनुहुन्थेन दिदी त अघि नै।
ए हो र,
कस्तो रक्सी रक्सी गनाएको।
खै अघि यहाँ एउटा चढी आएको थियो, कतै पखायो कि जस्तो छ कि साथी।
त्यस्तो जरुरी मान्छेलाई त घरमा आउनु दिने होइन कि बिनाजु?
यस्तो मान्छेलाई मैले लिएर आएको, नलिएर आए मर्ला भन्ने डर भयो। अनि त चाहिँ कतिखेर आएको?
अघि नै आएको नि दिदी। देख्नुभयो बिनाजु, हाम्रो दिदी कति धर्माती हुनुहुन्छ। अनि त्यो मान्छे भोकै पनि थियो कि दिदी?
धर्माती न शर्माती, भोकाएर आइस होला। हिँड, म केही बनाउँछु खानु।
हुन्छ नि त दिदी।
आइज आइज।
बुवा,
बाबु कहाँ गएर आएको? के भइरहेछ आजकल तँलाई?
के भएको छैन बुवा, मेरो पासपोर्ट कहाँ छ? मलाई दिनु पर्यो।
किन चाहियो तँलाई यतिखेर पासपोर्ट? रात पर्न लागिसक्यो, फेरि एक्कासी पासपोर्टको कुरा कहाँबाट आयो?
सबै विदेश गएर धेरै प्रगति गरिसक्यो बुवा। हुँदा हुँदा मलाई विदेश नजा भन्ने रबिना पनि विदेश जाँदैछ आज। अब म पनि जाने हो बुवा।
अरू सबै विदेश गयो भने तँ पनि जानै पर्छ त। तँ पनि गएस् भने हाम्रो स्याहार कसले गर्छ?
बुवा, अब मैले मेरो भविष्य नबनाउने कि सधैँ तपाईँहरू जस्तै कुटो कोदालो गरेर बस्नु? अब तपाईँको काँधको जिम्मेवारी सबै मैले लिनुपर्छ बुवा। म पनि ठुलो भइसकेँ, त्यसैले विदेश जानै पर्छ बुवा।
पर्दैन बाबु, म बाँचुन्जेल मेरो जिम्मेवारी म आफै सम्हाल्छु।
तपाईँ सधैँ यस्तै कुरा गर्नु भएर मलाई विदेश जानुबाट रोक्नुहुन्छ। मैले मेरो भविष्य नबनाउने अब?